साथीहरू, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। नमस्कार, म रोहित कार्की। आज म यस भिडियोमा तपाईहरुलाई आफ्नो मोबाइलमा इसेवा एप डाउनलोड गरेर कसरी इसेवा आइडी क्रिएट गर्ने भन्ने विषयमा डिटेलमा सिकाउन गइरहेको छु, जसले तपाईलाई घर बसी बसी एक मिनेटमै आफ्नै मोबाइलबाट मोबाइल अथवा ल्यान्डलाइनको बिल तिर्न र रिचार्ज गर्न, बिजुली, खानेपानी, क्रेडिट कार्ड, इन्टरनेट र केबुल नेटवर्कको बिल तिर्न, बस, हवाईजहाज र फिल्मको टिकट किन्न, स्कुल इन्सुरेन्स, फाइनान्स र बैंकमा पैसा ट्रान्सफर गर्न, होटल बुक गर्न र कोरियन इपिएस परीक्षाको दस्तुर तिर्न अति सजिलो बनाउनेछ। यसलाई राम्रोसँग सिक्नका लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्न अनुरोध गर्दै भिडियो सुरु गर्ने अनुमति चाहन्छु। आउनुहोस् मित्र, भिडियो सुरु गरौँ। मित्रहरू, यसका लागि तपाई आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। मोबाइलको प्ले स्टोर ओपन भइसकेपछि प्ले स्टोरको सर्च बारमा टाइप गर्नुहोस् ESEWA, इसेवा। इसेवा टाइप गर्ने बित्तिकै फर्स्ट नम्बरमा यहाँ यो आइकन भएको इसेवा ड्यास मोबाइल वालेट नेपाल देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै यहाँ यसलाई इन्स्टल गर्नको लागि यहाँ इन्स्टल देख्न सक्नुहुन्छ। इन्स्टलमा क्लिक गर्नुहोस्। इन्स्टलमा क्लिक गर्ने बित्तिकै तपाईको इसेवा एप यसरी डाउनलोड हुन सुरु गर्छ। कम्प्लिट रूपमा इन्स्टल हुन्जेलसम्म तपाईले केही समय पर्खनुहोस्। इसेवा एप इन्स्टल भइसकेपछि यहाँ ओपन देख्न सक्नुहुन्छ। ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गर्ने बित्तिकै यो इन्टरफेस आउँछ। तपाईले औँलाले टच गर्दै यसलाई बायाँ बायाँ छोडिदिनुहोस्। जब चौथो स्टेपमा यो पुग्छ, तपाई तल यहाँ गेट स्टार्टेड देख्न सक्नुहुन्छ। गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। गेट स्टार्टेडमा क्लिक गर्ने बित्तिकै तपाईले केही पर्मिसन यहाँ अलाउ गर्नुपर्ने हुन्छ। यहाँ अलाउ तपाईले देख्न सक्नुहुन्छ। अलाउमा क्लिक गर्नुहोस्। अलाउमा क्लिक गर्ने बित्तिकै तपाई यदि पुरानो युजर हो भने लगइनमा र नयाँ आइडी क्रिएट गर्न गइरहनु भएको छ भने रजिस्टरमा क्लिक गर्नुहोस्। अहिले म यहाँहरूलाई नयाँ आइडी क्रिएट गर्ने तरिका सिकाउन गइरहेको छु, त्यसैले म नयाँ आइडीका लागि रजिस्टरमा क्लिक गर्छु। तपाई पनि यदि नयाँ आइडी बनाउन चाहनुहुन्छ भने रजिस्टरमा क्लिक गर्नुहोस्। रजिस्टरमा क्लिक गर्ने बित्तिकै तपाईलाई यहाँ कुन मोबाइल नम्बरबाट एकाउन्ट बनाउन चाहनुहुन्छ त्यो मोबाइल नम्बर यहाँ टाइप गर्नुहोस्। मोबाइल नम्बर टाइप गरिसकेपछि तल स्क्रल गरेर जानुहोस्। यहाँ फुल नेम भनेर सोधेको छ, यहाँ आफ्नो फुल नेम टाइप गर्नुहोस्। त्यसपछि तल अर्को तेस्रो स्टेपमा यहाँ जेन्डर छ। यदि तपाई पुरुष हुनुहुन्छ भने मेलमा, स्त्री हुनुहुन्छ भने फिमेलमा र अन्य हुनुहुन्छ भने अदर्समा राखेर टिक गर्नुहोस् र आफ्नो सही जेन्डर चुज गरिसकेपछि तपाई प्रोसिडमा क्लिक गर्नुहोस्। प्रोसिडमा क्लिक गर्ने बित्तिकै टर्म्स एन्ड कन्डिसनमा तपाईले एप्रुभ गर्नुपर्ने हुन्छ, त्यसैले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै तपाईको मोबाइलमा यसरी मेसेजद्वारा टोकन आउँछ। जुन नम्बरबाट तपाई बनाउनुहुन्छ आइडी, त्यो नम्बर तपाईको मोबाइलमा अहिले एभाइलेबल छ भने तपाईको टोकन नम्बर अटोमेटिक यसले लिन्छ। अब तपाईलाई यहाँ एमपिन राख्नु भन्छ। तपाईले 4 अङ्कको कुनै पनि एउटा एमपिन राख्नुहोस्। एमपिन राखिसकेपछि त्यसलाई भेरिफाई गर्नका लागि यहाँ दोस्रो स्टेपमा पनि पहिलोको जस्तै जति टाइप गर्नुभएको छ त्यही नै यहाँ अङ्क टाइप गर्नुहोस् र तल तपाई यहाँ प्रोसिड देख्न सक्नुहुन्छ। प्रोसिडमा क्लिक गर्नुहोस्। प्रोसिडमा क्लिक गर्ने बित्तिकै यो इन्टरफेस तपाईको मोबाइलमा खुल्छ। यहाँ ई सेवा लेखेको भन्दा दाहिनातर्फ यहाँ प्रोफाइल आइकन देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यो तपाईको इन्टरफेस खुल्छ। यहाँ दोस्रो स्टेपमा छ डकुमेन्ट इन्फर्मेसन, यहाँ गएर क्लिक गर्नुहोस्। डकुमेन्ट इन्फर्मेसनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ आफ्नो बर्थ डेट राख्नुपर्ने हुन्छ र त्यसको मुनि यहाँ तपाई देख्न सक्नुहुन्छ फादर्स अब्लिक मदर्स नेम छ, फादर्स अथवा मदर्सको नेम लेख्नुहोस्। त्यसपछि यहाँ स्पाउस नेम छ, यो अप्सनल हो, राखे पनि हुन्छ नराखे पनि हुन्छ। यदि तपाई राख्न चाहनुहुन्छ भने राख्नु भए पनि हुन्छ। अहिले मैले यहाँ यो अप्सनल भएको भएर राखिनँ। त्यसपछि यहाँ ग्रान्डफादर, फादर्स इन ल नेम भनेको छ, आफ्नो हजुरबुवाको नाम लेख्नुहोस्। त्यसपछि यहाँ ल्यान्डलाइन नम्बर भनेर यहाँ अप्सनल राखेको छ। यदि तपाई राख्न चाहनुहुन्छ भने यहाँ ल्यान्डलाइन नम्बर पनि राख्न सक्नुहुन्छ, यदि तपाई चाहनुहुन्न भने नराखे पनि हुन्छ। त्यसपछि यहाँ पर्मानेन्ट एड्रेस, तपाईको स्थायी ठेगाना हाल्नुपर्ने हुन्छ। यहाँ जोन भनेको छ, अञ्चल, यहाँ सिलेक्टमा क्लिक गर्नुहोस्। यहाँ सिलेक्टमा क्लिक गर्ने बित्तिकै 14वटा अञ्चलका नाम आउँछन्। आफ्नो सही अञ्चललाई यसरी सिलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ तपाई डिस्ट्रिक्ट देख्न सक्नुहुन्छ। आफ्नो डिस्ट्रिक्ट चुज गर्नको लागि यो ड्रपडाउन एरोमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै तपाईका जिल्लाहरू खुल्छन्। आफ्नो सही जिल्लालाई यसरी छनौट गरेर क्लिक गर्नुहोस्। यति गरिसकेपछि यहाँ भिडिसी अब्लिक म्युनिसिप्यालिटी भनेर यहाँ तपाई देख्न सक्नुहुन्छ। तपाईको गाविस अथवा नगरपालिका के छ यो ड्रप डाउन एरोबाट चुज गर्नुहोस्। यहाँ तपाईले जुन जिल्ला हाल्नुभयो त्यो जिल्लामा भएका सम्पूर्ण गाविस अथवा नगरपालिकाको नाम आउँछ, सहीलाई यसरी सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईको वार्ड नम्बर यहाँ राख्नुहोस्। त्यसपछि यहाँ यो टोलको मुनि यहाँ क्लिक गर्नुहोस् र टोलको नाम राख्नुहोस्। यति राखिसकेपछि तपाई यसलाई अझै तल स्क्रल गर्दै जानुहोस्। तपाईको करेन्ट एड्रेस तपाईको स्थायी ठेगानामै छ भने तपाईले सेम एज पर्मानेन्ट एड्रेस भनेर यहाँ टिक गर्नुभयो हुन्छ। यदि तपाईको स्थायी ठेगाना एउटा छ र अस्थायी अन्यत्र बस्नुहुन्छ भने तपाईले यहाँ अञ्चल, जिल्ला, गाउँपालिका, नगरपालिकामा बस्नुहुन्छ त्यो यहाँ भर्नुहोस्, वार्ड नम्बर पनि भर्नुहोस् र कुन टोलमा बस्नुहुन्छ यसरी भर्नुहोस् र यहाँ सबमिटमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईले राखेका सम्पूर्ण चिजहरू यहाँ यसरी देखिन्छन्। ठिक छैन भने यहाँ एडिटमा गएर क्लिक गर्न सक्नुहुन्छ, ठिक छ भने अगाडि जानुहोस्। ठिक भइसकेपछि यहाँ तपाईले तीनवटा डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। फर्स्टमा यहाँ पिपी फोटो देख्न सक्नुहुन्छ, तपाईले यहाँ पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि डकुमेन्ट फोटो भनेर यहाँ हेडिङ तपाई देख्न सक्नुहुन्छ। यहाँ डकुमेन्टको फ्रन्ट, डकुमेन्टको ब्याक, जस्तै यदि नागरिकता राख्न लाग्नु भएको छ भने नागरिकताको अगाडिको र नागरिकताको पछाडिको भाग यहाँ अपलोड गर्नुहोस्। त्यसैगरी तपाईले पासपोर्टलाई राख्न चाहनु भएको छ भने पासपोर्टको फ्रन्ट कपी र पासपोर्टको लास्टको यहाँ कपी चाहिँ यहाँ अपलोड गर्नुहोस्। यसका लागि यो एरोमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ मोबाइलको तपाईका विभिन्न डकुमेन्टका फोल्डरहरू खुल्छन्। कहाँ छ तपाईको त्यो डकुमेन्ट त्यहाँ गएर यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि कुन फोल्डरमा छ त्यसलाई पनि ओपन गर्नुहोस्। ओपन भइसकेपछि आफ्नो पासपोर्ट साइजको फोटो कहाँ छ त्यसमा गएर यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ पासपोर्ट साइजको फोटो अहिले अपलोड भइसकेको छ। त्यसपछि अब डकुमेन्ट फ्रन्टलाई अपलोड गर्नका लागि यो एरोमा क्लिक गर्नुहोस्। यो एरोमा क्लिक गर्ने बित्तिकै डेस्टिनेसन फोल्डरमा क्लिक गर्नुहोस्। त्यसपछि डकुमेन्ट फ्रन्ट कुन चाहिँ हो त्यसलाई यसरी सिलेक्ट गर्नुहोस्। तपाई यहाँ देख्न सक्नुहुन्छ मेरो अहिले पासपोर्टको फ्रन्ट पेज यहाँ यसरी अपलोड भइसकेको छ। त्यसपछि यसै गरी एरोमै क्लिक गर्नुहोस्। त्यसपछि डेस्टिनेसन फोल्डरलाई यहाँ गएर ओपन गर्नुहोस्। त्यसपछि गएर डकुमेन्टको ब्याकलाई यसरी अपलोड गरिदिनुहोस्। तपाई देख्न सक्नुहुन्छ डकुमेन्ट टाइप के हो त्यसलाई यहाँ ड्रप डाउन एरोबाट सिलेक्ट गर्नुहोस्। जस्तै citizenship, passport, driving licence, voter ID, यो चारवटा चिजबाट हामीले भेरिफाई गर्न सक्छौँ। अहिले मैले पासपोर्ट कपी राखेँ, त्यसैले म पासपोर्टमा क्लिक गर्छु। नागरिकता अपलोड गर्दै हुनुहुन्छ भने सिटिजनसिप, पासपोर्ट अपलोड गर्दै हुनुहुन्छ भने पासपोर्ट, ड्राइभिङ लाइसेन्स अपलोड गर्दै हुनुहुन्छ भने ड्राइभिङ लाइसेन्स र भोटर आइडीबाट तपाईँ क्रिएट गर्दै हुनुहुन्छ भने भोटर आइडीमा यसरी टिक गर्नुहोस्। जस्तै अहिले म पासपोर्टले गर्दैछु, म पासपोर्टमा क्लिक गर्छु। यसरी क्लिक गरिसकेपछि अब यहाँ डकुमेन्ट नम्बर भनेर यहाँ सोधेको छ। त्यसपछि तपाईँले यहाँ डकुमेन्ट नम्बर हाल्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ पासपोर्ट अपलोड गरेको छु, मैले पासपोर्ट नम्बर हाल्नुपर्ने हुन्छ। यो डकुमेन्ट नम्बर हालिसकेपछि यसलाई तल स्क्रल गर्दै जानुहोस्। डकुमेन्ट नम्बर तपाईँले यसरी हालिसकेपछि अब तपाईँले यहाँ इस्यु डेटलाई राख्नुहोस्। यसलाई इस्यु डेटलाई राख्नको लागि पनि तपाईँले यहाँ यो एरोमा क्लिक गरेर बिएस र एडी छान्न सक्नुहुन्छ। जस्तै मैले एडीमा राख्छु, यसका लागि म एडीमा क्लिक गरेँ। त्यसपछि यहाँ इयर हाल्नुहोस्, इस्यु कहिले भएको हो। त्यसपछि डकुमेन्ट इस्युड फ्रम यहाँनिर क्लिक गर्नुहोस्। अब कुन जिल्लाबाट तपाईँको यो डकुमेन्ट बनेको हो त्यो तपाईँले यसरी सर्च गर्नुहोस्। जस्तै मेरो यहाँ धनकुटाबाट बनेको हुनाले मैले धनकुटा यहाँ सिलेक्ट गरेँ। त्यसपछि तपाईँको यहाँ प्रोफेसन छान्नुहोस्, त्यसका लागि यहाँ क्लिक गर्नुहोस्। तपाईँ के गर्नुहुन्छ, एडभोकेट हो, एजेन्सी हो, एग्रिकल्चर हो आदि इत्यादि चिज तपाईँ यहाँ चाहिँ छान्न सक्नुहुन्छ। म यहाँ अदर्समा राख्छु। यसरी तपाईँले प्रोफेसन सिलेक्ट गरिसकेपछि यो प्यान नम्बर यो अप्सन हो, यदि तपाईँ प्यान नम्बर पनि राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। यति चिज भरिसकेपछि सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरिसकेपछि सबमिट डकुमेन्ट इन्फर्मेसन रिक्वेस्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै तपाईँको रिक्वेस्ट सबमिट हुँदैछ। यहाँ केही समय तपाईँले कुर्नुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ तपाईँको एकाउन्ट यसरी भेरिफाइड भएर आइसकेको छ। To edit please cancel verification request भनेर यहाँ आउँछ। अब तपाईँले यहाँ आफ्नो फोटो केही समयमा यसरी देख्न सक्नुहुन्छ। आज मैले यहाँहरूलाई सिकाएँ आफ्नो एन्ड्रोइड मोबाइलमा इसेवा एप डाउनलोड गरेर इसेवा एकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ भनेर। म अब दोस्रो पार्टमा यहाँहरूलाई आफूले इसेवा एकाउन्ट बनाइसकेपछि त्यो एकाउन्टमा पैसा राखेर आफूले यहाँबाट विभिन्न चिजहरू कसरी किन्न सकिन्छ भन्ने कुरा म अर्को भिडियोमा यहाँहरूलाई सिकाउनेछु। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। धन्यवाद।
मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्।
तपाईको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।